हुनेछ। यो गिटी भनेको चाहिँ श्रमदान मार्फत कुटिएको हो। यो अब
हुँदैन।
हजुर हुँदैन।
कङ्क्रिट हुँदै गर्दाखेरि कति बेला फुटेर कति बेला बाङ्गेर भ्याङ्ग भुङ्ग हुन्छ भन्ने कुरा चाहिँ मनमा रह्यो। यो ट्याङ्कीलाई प्रोटेक्सनको लागि यहाँनिर चाहिँ अब
हजुर यसको सेपको लागि चाहिँ
सेपको लागि चाहिँ यहाँ। नमस्कार दर्शक महानुभावहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। यति बेला भने म धरानमा विभिन्न किसिमका गौरवका कामहरू भइरहेका छन्, तीमध्ये यो 30 लाख लिटरवाला ट्याङ्की जो रिजर्भ ट्याङ्की हो यसको अपडेट लिएर आउँदैछु। यति बेला यो काम कस्तो हुँदैछ के हुँदैछ भन्ने बारेमा देखाउन गइरहेको छु। यो अस्तिको भन्दा अहिले निकै नै बढिसकेको रहेछ काम। लगभग अन्तिम अन्तिम भनौँ न यसको 70% चाहिँ 60-70% चाहिँ काम सिद्धिएको रहेछ। अब फिनिसिङको कामहरू अलिअलि बाँकी रहन्छ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। महानुभावहरू, यहाँ दुईजना यहाँका कामदार हुनुहुन्छ, उहाँहरू पनि अनुभवमा इन्जिनियरभन्दा कमी हुनुहुन्न। वास्तवमा भन्ने हो भने इन्जिनियर पढेर हुनुभयो होला होइन, के के होला आफ्नो ठाउँमा छ। त्यही पनि उहाँहरूले पनि यो बारेमा धेरै कुरा बुझ्नुहुन्छ होला जस्तो लागिरहेछ। अब उहाँहरूलाई म के कुरा सोध्न गइरहेको छु दर्शक महानुभावहरू। नमस्कार, तपाईँको नाम बताइदिनु न।
नमस्कार, नगेन्द्र कुमार चौधरी।
नगेन्द्र कुमार चौधरी। यता
हजुर,
जितन चौधरी।
जितेन चौधरी।
हजुर
कताको छ?
हाम्रो घर चाहिँ इटरी 16 लभीपुर।
लयपुर।
हजुर, लभीपुर उता।
लबीपुर कि लयपुर? लबीपुर।
हजुर
खास चाहिँ लबीपुर होइन, तर मान्छेले लयपुर भन्छ होइन,
हजुर।
हजुर
छिटो छिटो भन्दाखेरि।
हाम्रो चाहिँ रामधुनी 6 पर्छ, झुम्का।
रामधुनी उतै बहुत दूर छ लयपुर भन्दा होइन,
हजुर।
लैपुर गाडी।
उता झुम्का मलाई थाहा छ रामधुनी। अनि के छ दा यो ट्याङ्की यतापट्टि थोरै आइदिनु न। यो ट्याङ्की बन्दैछ, यो अब लगभग यसको काम
हाम्रो अहिले 60% जति सिद्धिसकेछ, अब 40% मात्रै बाँकी छ।
60% सिद्धियो होइन त? मैले अनुमान लगाएको ठिकै भयो, 40% बाँकी छ।
हजुर,
तपाईँहरू यो कुन ठेकेदार कम्पनीको मातहतमा हुनुहुन्छ?
यो मेन कन्ट्याक्ट भनेको दिपादिल कम्पनीको हो। अनि उहाँले चाहिँ पेटीमा दिनुभएछ, त्यो रविन्द्र चौधरी भन्ने उता रामधुनीकै हुनुहुन्छ उहाँ पनि। अनि हामी उहाँ मार्फत आएको, हजुर रविन्द्र चौधरी मार्फत।
ए उहाँ मार्फतै काम गरिराख्नु भएको छ।
हजुर हजुर।
कति महिना भयो तपाईँले काम गर्नुभएको यहाँनिर?
यहाँ हामी मङ्सिरमै सुरु गरेको, खास गरी
मङ्सिरमा सुरु गर्नुभयो। तपाईँले खास के को काम गर्नुहुन्छ? रिबारको काम गर्नुहुन्छ या फर्मको काम गर्नुहुन्छ?
फर्मवर्क रिबार दुइटै गर्छौँ हामी।
फर्मक पनि रिबार पनि
हजुर
दुइटै
दुइटै गर्न पाउँछ
पाउँछ।
पाउँछ, किन पाउँदैन?
भनेर भन्न नमिल्ने, दुइटै गर्न चाहिँ अब नेपालमा पाउँछ,
नेपालमा पाउँछ,
पाउँछ, विदेशमा त पाउँदैन।
विदेशमा चाहिँ अब लाइसेन्स छ भने फेरि पाउँछ।
विदेशमा त अलग अलग ग्रुप हुन्छ।
पाउँछ।
लाइसेन्स विदेश कुन कुन ठाउँ जानुभयो?
यता साउदी कतार दुई ठाउँ घुम्ने।
साउदी, कतार। तपाईँ पनि जानुभयो?
कतार, म पनि बसेँ कतार।
त्यसैले गर्दाखेरि म भन्छु दर्शक महानुभावहरू, उहाँहरू पनि इन्जिनियरभन्दा कमी हुनुहुन्न। यसो आँखा हेरेरै यसको चाहिँ यो चाहिँ बाहिर भाग हो, यो भित्र पसो भनेर विचार गर्न सक्नुहुन्छ होइन।
हजुर
हजुर।
हामी नपढेको भए तापनि हामीहरूले काम गरेको अनुभवले पनि धेरै कुरा बताउन सक्छौँ, हो कि होइन?
अनुभवले हजुर हजुर सक्छौँ सक्छौँ।
हजुर
मैले यो कुरा गर्न लाग्दै थिएँ। अब यो भनेपछि यो फर्मवर्क तपाईँहरूले अब यो रिबारको काम त अहिले छैन, फर्मवर्क उठाइसक्नुपर्ने, यो माथिल्लो तल अझै उठ्छ योभन्दा
छैन,
हजुर, एक 4 फिट
एक स्टेप अझै उठाएर।
एक स्टेप अझै उठेर चाहिँ कङ्क्रिट हुन्छ
हजुर।
हजुर
होइन त?
अनि त्यसपछि स्ल्याब।
हजुर, त्यसपछि चाहिँ स्ल्याबको काम सुरु हुन्छ।
त्यो पछि स्ल्याबको काम हुन्छ।
हजुर।
हजुर,
ए स्ल्याब बनाउँदाखेरि चाहिँ अब घर जस्तै बनाउँछ कि यसलाई चाहिँ त्यो रिबार छ नि यसलाई बेन्डिङ गरेर लान्छ उता?
लान्छ,
यो चाहिँ सिधै हुन्छ, अनि जे सेम टु स्ल्याब जस्तै हुन्छ माथि चाहिँ, घर जस्तै बिल्डिङ
अर्को हाल्छ।
मैले बुझेँ घर जस्तै, घर जस्तै होइन, जस्तो
जस्तै। हजुर, बिम आउँछ।
त्यो हजुर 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 हजुर
यो तपाईँले आज ढलाइ गर्नुभयो नि, यो स्टाइलकै हुन्छ होइन त?
हजुर, यो स्टाइलकै।
त्यही।
अब यो खालको स्ल्याब बन्छ होइन त पक्का पनि।
हजुर।
हजुर
तर तपाईँहरूको अनुभवमा तपाईँले जति काम गर्नुभयो त्यो अनुसारले चाहिँ यसलाई चाहिँ यो रिबारलाई चाहिँ छ नि, यो सिधा रिबारलाई चाहिँ उँभो लगेर यसरी ब्यान्डिङ गरिदिएको थियो भने
हजुर, यसमा यस्तो हुन्छ सर, जस्तै यसको टोटल हाइट भनेको मुनिबाट 20 फिट छ। 20 फिटको हाइट भन्दा चाहिँ माथि चाहिँ 6 इन्ची ढलान छ। त्यो 6 इन्ची ढलानमै यो सबै बेन्ड गर्नुपर्छ।
ब्यान्ड गर्नुपर्छ 6 इन्ची ढलानमा।
हजुर, ढलानमै।
फेरि फेरि भन्नु त कुरा बुझिनँ।
जस्तै यो हाम्रो टोटल 20 फिट हाइट छ नि,
20 फिट छ।
20 फिट हाइट छ।
अनि 20 फिट हाइट लेभल लिइसकेपछि त्यसको माथि जति पनि स्टिलहरू बचेको हुन्छ नि, अनि त्यसमै बेन्ड गरेर,
सबै बेन्ड गर्छ।
त्यो त ब्यान्ड गरेर लाने
त्यसमै हजुर बेन्ड गरेर
हजुर।
हो भनेपछि मैले भने जस्तै भयो होइन।
हजुर हजुर स्ल्याबमै जान्छ सबै।
त्यो पछि यो के हुन्छ, यो चाहिँ भन्छ स्ल्याबमा त डल्लै होइन, पुरै डल्लै हुने भयो नि त, पुरै डल्लै हुन्छ यो।
हजुर हजुर हजुर, पुरै डल्लै। हजुर
त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको आयु राम्रो हुन्छ होइन,
राम्रो हुन्छ।
हजुर,
लिकेजहरू हुने सम्भावना कमी हुन्छ। अब तपाईँ भन्नु यसको यो तपाईँले कतिको चाहिँ थिकनेस बनाउँदै हुनुहुन्छ फर्मको, यो कङ्क्रिट कतिको थिकनेस बस्छ?
यो थिकनेस भनेको मोटाइ यसको 75 सेन्टी हो।
75 सेन्टी बस्छ, निकै हेभी नै हो त होइन।
हजुर हजुर, चारैतिर 75 सेन्टी छ।
हाइट चाहिँ 4 फिट, हाइट 4
अनि बिचमा चाहिँ 12वटा पिलर छ, 6वटा यो साइडमा, 6वटा यो साइडमा, तर 12वटा पिलर छ।
12वटा पिलर छ,
त्यसमा चाहिँ बिम बस्छ सिधा यसरी पिलरको
बिम बस्छ, माथि बिम बस्छ।
यसमा पनि माथि।
सिधा, लम्बाइ चौडाइमा बिम बस्छ अनि सेकेन्ड बिचबिचमा सेकेन्डरी बिम पनि छ।
सेकेन्डरी बिम पनि छ।
हजुर,
सेकेन्ड त्यसमा चाहिँ यसरी एङ्गल पारेर लाने पनि हुन्छ नि कोही सिस्टम चाहिँ, त्यो छ कि तलैबाट आउँछ?
त्यो बिम भनेको सिधा आउँछ तपाईँको लेभलमा।
बिम मैले बुझेँ, मैले त त्यो बुझेँ, त्यो इन्जिनियरिङ कस्तो भनेर। तर यहाँ तपाईँहरूको यहाँ साइडमा म्याप पनि हुनुपर्ने हो, कहाँ छ खोइ?
म्याप छ सर,
म देखेकै छुइनँ, निकै अस्ति पनि घुमेँ।
म्याप छ, हामीसँगै हुन्छ म्याप।
भित्रमा छ।
हजुर
ए, के काम छ?
छ, हामीसँगै छ, ड्रोइङ पनि छ हामीसँग।
ड्रइङ पनि छ अनि भित्र राखेर होइन, मतलब साइट प्लानको हुन्छ नि, यो यति लगानीमा बन्दैछ, यसरी बन्दैछ, यो कन्सल्टेन्सीले बन्दैछ।
हजुर, त्यो प्लानिङ पनि यता छ, यो साइडमा छ, होर्डिङ बोर्ड यो साइडमा छ।
मैले देख्दै देखिनँ, अस्ति पनि हेर्न खोजेँ। हो, तपाईँ हुनुहुन्न थियो, एकजना जो अलिकति साधारण क्षमता भएको बोलाउन सक्ने हुन्छ नि, उहाँ हुनुहुन्थ्यो।
हजुर, तपाईँको 5 करोड 75 लाख, 5.75 लाख जतिको कुल बजेट।
5.75 लाख जति।
हजुर
ए, तपाईँलाई थाहा रहेछ। ल ठिकै छ, घुमौँ न, यसरी गफ गर्दैन होइन, यसरी एक फन्का घुमेर आउन। दर्शक महानुभावहरू, मैले अघि नै भने उहाँहरू चाहिँ हिँड्नु न अगाडि हुन्छ, केही छैन। उहाँहरू चाहिँ अब देश विदेशमा काम गरेर एकदमै अनुभवी हुनुहुन्छ। उहाँहरू इन्जिनियर होइन तापनि चाहिँ यो काम कसरी गर्ने, नक्सा हेरेर यसको लम्बाइ चौडाइ कति हुनुपर्ने, के हुनुपर्ने भन्ने बारेमा उहाँहरूलाई धेरै जानकारी हुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि परदेशमा रहेर विभिन्न ठाउँमा काम गरिसक्नु भएको छ, काम गरिरहनु भएको छ, तपाईँहरूलाई पनि अनुभव हुन्छ हेर्दै गर्दाखेरि। र यो 30 लाख लिटरको चाहिँ ट्याङ्की जब धरानमा मेयर हर्कराज राई आइसकेपछि, मेयर हर्क साम्पाङ आइसकेपछि विभिन्न किसिमका गौरवका योजनाहरूका कामहरू भइरहेको छ। ती कामहरूमध्ये यसलाई पनि एक नम्बरै मान्नुपर्छ। किन भन्दाखेरि उहाँको चुनावी एजेन्डा थियो जुन जनतालाई, धराने जनतालाई पानी खुवाउने, धराने जनता चाहिँ को तिर्खा मेटाउने, काकाकुल अवस्थाबाट बचाउने भन्ने कुरा थियो। त्यही अनुरूप नै चाहिँ यो 30 लाख लिटरवाला ट्याङ्की चाहिँ रिजर्भ भएको छ। यहाँ माथि चाहिँ तपाईँलाई थाहा छ, सर्दु खर्दु निसाने लगायतका खोलाहरू, खोला खोल्सीहरू छन्। त्यहाँको पानीहरू चाहिँ जम्मा गरेर यहाँबाट चाहिँ वितरण गर्ने रहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई जानकारी छँदैछ, उहाँहरू हुनुहुन्छ। र यहाँनिर अब यो ट्याङ्कीलाई प्रोटेक्सनको लागि यहाँनिर चाहिँ अब
हजुर, यसको सेपको लागि चाहिँ यतातिर भएको।
सेपको लागि चाहिँ यहाँ वाल पनि तयार पारिएको रहेछ, तयार पारिँदै रहेछ। अब यसको हाइट यति नै हो होइन त?
हजुर, यति मात्रै।
यो अब योभन्दा अब कोही कोही बेला त उतातिर माटो थुप्रिएर यतातिर भल आयो भने त फेरि के हुने भयो?
अब यो यस्तो हुन्छ सर, हाम्रो त्यो इन्जिनियरको डिजाइन अनुसार।
हुँदैन हुँदैन,
हजुर, इन्जिनियरले भनेको फेरि मान्नु पर्यो फेरि
मान्नु पर्यो।
हजुर, मान्नु पऱ्यो, उहाँको डिजाइन अनुसार काम गर्नु पऱ्यो हामीले।
सिधा। हो, इन्जिनियरले जे भन्नुहुन्छ त्यो गर्ने हो, त्योभन्दा दायाँ 1 सेन्टिमिटर तल माथि गर्न पाउँदैन,
हजुर, त्यो अलिकता पनि यताउता हुँदैन, त्यो अनुसार
पाउँदैन।
यताउति गर्न पाउँदैन। यो पनि तपाईँले नै गर्नुभएको,
ड्रोइङ अनुसार। यो चाहिँ अर्को ग्रुप गरेको
अर्को
अर्कै ग्रुपले गरेको छ।
हजुर, हामी यता नभ्याएर उता अर्को ग्रुप।
हो, तपाईँले भ्याउनु भएको भए तपाईँले नै फेरि गर्नुहुन्थ्यो,
हजुर, हाम्रो अलिक सङ्ख्या कम भएको हुनाले अर्को ग्रुप।
गर्नु गर्थ्यो।
काम गर्ने कामदार कमी भएको हुनाले। ल ठिक छ। अनि यो तपाईँहरू यो बताइदिनु, अब यो जुन छ नि यहाँनिर यो गर्दै गर्दाखेरि यो जुन ठडाइएको छ नि
हजुर,
हजुर,
यहाँनिर अब स्काफोल्डिङ भएको भए
राम्रो हुन्छ, झन् राम्रो हुन्छ।
यसका फोल्डिङ भयो भए राम्रो हुन्थ्यो सर।
यो बाँसको चाहिँ चलाइएको छ होइन।
र हजुर,
हजुर हजुर,
अब यो बाँसकोले चाहिँ अब मलाई के लाग्छ, तपाईँको तल त फिनिसिङ त्यति नै देखिन्छ, तर माथिबाट कङ्क्रिट खनाउँदै जाँदाखेरि प्रेसर चाहिँ लाई धान्न चाहिँ अप्ठ्यारै हुन्छ। यो त यत्रो राम्रो कन्स्ट्रक्सन भइरहेको छ होइन, यत्रो राम्रो काम भएर फेरि तपाईँ हामी बढी बाटो जान्ने बनेको चाहिँ होइन, फेरि अनुभवको कुरा सेयर गरेको।
होइन अनुभव
मैले पनि विदेशमा काम गरेको, कत्रो कत्रो बिल्डिङमा काम पनि हेरेको छु र यहाँनिर चाहिँ यो प्रयोग गर्न सकेन कम्पनीले, किन?
अब त्यो कम्पनीको चाहिँ कम्पनी अनुसार हो सर, कम्पनीले जस्तो सामान दिन्छ हामीलाई त्यो अनुसारले हामी काम गर्ने।
त्यस्तै गर्नु पऱ्यो, त्यही अनुसार
तर अब यो बाँसको भए पनि टेकाहरू अलिक नजिक नजिक हाल्नुपर्छ हामीले,
त्यही त, अब यो जे भए पनि
सपोर्ट अलिक बढी लाउनु पर्यो।
सपोर्ट बढी लाउनु पर्यो र त्यति मनमा ढुक्क चाहिँ हुँदैन।
हुँदैन।
अब कङ्क्रिट हुँदै गर्दाखेरि कति बेला फुटेर कति बेला बाङ्गेर भ्याङ्ग भुङ्ग हुन्छ भन्ने कुरा चाहिँ मनमा रहिरहन्छ, हो कि होइन?
हजुर, हुँदैन। हजुर
हजुर हजुर
हो कि होइन?
हजुर
अब यो तपाईँले जान्ने कुरा होइन, तपाईँलाई खासमा सोध्नु पनि पर्ने होइन, कुरामा कुरा हुँदा मात्रै यो कम्पनीले जान्ने कुरा हो।
हजुर
भोलि त्यसको अब कङ्क्रिट फुटेर बग्यो भने कम्पनीले जिम्मा लिने कुरा हो, हो कि होइन?
हजुर
हजुर
हो कि होइन? अब प्लानबाट आउँछ यहाँनिर, पहिला जस्तो अब यहाँनिर गाजाङ गुजुङ गरेर बनाइँदैन, हो कि होइन?
हजुर,
हजुर,
अब तपाईँहरू अनुभवी हुनुहुन्छ, तपाईँ बताइदिनुहोस्, तपाईँलाई म सोध्छु होइन, कुन खालको कङ्क्रिट, कति ग्रेडको, कस्तो कङ्क्रिट युज हुँदैछ यहाँनिर?
यो यहाँ चाहिँ अब त्यो इन्जिनियरलाई थाहा हुन्छ किन छैन, किनभने त्यो हामीले चाहिँ सोधेको पनि छैन त्यो ढाइमिस उतै।
ए तपाईँलाई थाहा छैन? ल सोध्नु भएको छ कि छैन? हामीलाई चासो पनि छैन, मतलब पनि छैन।
हजुर उतै बाहिरबाट मगाउनु हुन्छ।
त्यो ठिकै छ। यो
यसमा चाहिँ कङ्क्रिट प्लानबाट आउँछ।
प्लानबाट डाइरेक्ट आउँछ, प्लानमै फिटिएर आउँछ होइन। मैले पनि हेरेको थिएँ,
हजुर
ग्रेड चाहिँ हामीलाई थाहा भएन, ग्रेड सम्बन्धी हामीलाई।
ग्रेड थाहा भएन, ग्रेड थाहा भएन। टेस्टिङ त यहाँ देख्नु हुन्छ नि, देख्नु भएको छ नि।
यहाँ क्युब हामी बनाउँछौँ तर टेस्ट
ए क्युब चाहिँ बनाउनुहुन्छ?
के बनाउँछ,
हजुर त्यो चेक गर्नलाई, तर त्यसलाई चाहिँ ल्याबमा लगेर टेस्ट गरिन्छ।
ल्याबमा लगेर टेस्ट गर्छ। क्युब बनाइसकेपछि त्यहाँनिर अनि लेख्ने गर्दैन, यतिवटा क्युब बनायो।
लेख्छ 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 लेखेर डेटहरू।
त्यसमा डेटहरू दिएको हुन्छ। अनि तपाईँको 3वटा हुन्छ, कति 6 दिनमा एक हप्तामा चेक गर्ने, अरू चाहिँ 28 दिनमा हुन्छ फेरि।
त्यो चाहिँ अब कङ्क्रिट के छ भनेर टेस्टिङ गर्ने हो।
हजुर
पछिबाट त्यो फेरि कङ्क्रिट फेल भयो भने फेरि यो भत्काउनु पर्ने हुन्छ।
त्यो त हुँदैन सर, अब भत्काउनु त।
एउटा कुरा हुन्छ पनि, किनभने उता लगेर त्यो ल्याबमा लगेको चाहिँ कङ्क्रिट चाहिँ त्यो जुन क्युब बनाएको हुन्छ नि, क्युब चाहिँ फेल भयो भने फेरि यो पनि फेल हो भन्ने हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
त्यसको अर्थ त्यो हो। ल ठिकै छ, हामी धेरै जान्ने नपल्ट्यौँ होइन, धेरै जान्ने नभनौँ, अब फेरि घुमौँ। र यो चाहिँ दर्शक महानुभावहरू तपाईँलाई म जानकारी गराउन चाहन्छु, यो यसको ग्राउन्ड लेभलमा चाहिँ यो श्रमदान भएको थियो। यहाँ गिटीहरू कुटिएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यो गिटी भनेको चाहिँ श्रमदान मार्फत कुटिएको हो। यो गिटी चाहिँ निकै धेरै मात्रामा कुटिएको छ। मेरो हर्क साम्पाङको अभियानमा नै कुटिएको हो यो।
यो साइडमा पनि
उता पनि छ, तपाईँलाई जानकारी छँदैछ। त्यति बेला यो चाहिँ अब लगभग एक वर्ष भइसक्यो यो गिटी कुटिएको, यत्र तत्र छरिएको छ भुइँभरि होइन। थुप्रो यहाँ पनि पारिएको रहेछ। यो चाहिँ अब तपाईँको युज गरेको छैन हजुर।
यो साइडको गिटी चाहिँ युज गरेको छैन। अनि
अब पालो आउँछ यसको। अब
उतातिरको चाहिँ पिजिसीमा युज गरिसक्यो।
ए पिसिसीमा युज गर्यो, ल ल ठिक छ, त्यो राम्रै त हो नि होइन।
हजुर
अब किन्दाखेरि धेरै पैसा लाग्थ्यो होइन, अब आफैले कुटेपछि त पैसा लागेन।
हजुर लाग्छ।
अब मेयर साम्पाङले चाहिँ सुरु गरेको काम राम्रो छ। अनि अब भनिदिनु त, अब भनिदिनु तपाईँलाई मेयर साम्पाङ कस्तो लाग्छ?
विकास गर्नुभएछ सर धरानको चाहिँ ठिकै छ, राम्रो विकास गर्नुभएछ।
सबभन्दा धेरै विकास गर्ने मान्छे त्यही हो।
हो
हजुर
हजुर राम्रो
राम्रो लाग्छ?
हजुर राम्रो लाग्छ।
लाग्छ, धेरै राम्रो नि सम्पाङ, धेरै राम्रो।
अब उहाँ मेयर भए पनि हामी जस्तै कामदार जस्तै काम गर्छ, आफैले काम गर्छ, राम्रो छ।
काम गर्छ, आफै काम गर्छ, मजाले गर्छ
आफै काम गरेको तपाईँलाई साह्रो राम्रो लाग्यो?
ए धेरै राम्रो नि अब।
काम गरेको देख्नु भएको छ?
हजुर डाइरेक्ट चाहिँ देखेको छैन, नेटमा चाहिँ।
ए किन छैन त्यहाँ 16 नम्बरमा,
नेटमा त हेर्नुभयो तपाईँ चाहिँ?
हजुर नेट
16 नम्बरमा हेऱ्यो नि है, खजाम नचल्दै कि
काम उता फेरि 16 नम्बरमा जुन बहुभाषिक विद्यालय छ नि, उहाँ पनि
खाल्टोमा बसेको गोलो बनाएको छ नि,
अँ
हामीले नै गरेको।
त्यो पनि अहिले बनाएको।
ए त्यो पनि हो।
हजुर
हजुर उता चाहिँ मुनिको स्ट्रक्चर हामी चाहिँ टाइपिङ लेभलसम्म गऱ्यो, अनि टाइपिङ लेभलभन्दा माथि चाहिँ जमाइन।
त्यसपछि फलाम
टाइपिङ लेभलसम्म गऱ्यो,
हजुर
हजुर त्यहाँ अरू त्यो
टाइपिङ लेभलभन्दा माथि चाहिँ अरूले गर्नुभयो।
त्यो चाहिँ स्टिल अरेक्सन
फलाम
अँ हो हो, त्यो चाहिँ फेरि त्यो चाहिँ अर्कै खालको मोडल भएकोले गर्दाखेरि त्यहाँ लाग्ने सिजन।
त्यहाँबाट माथि चाहिँ हामी चाहिँ यता फर्म वर्कदेखि स्टिलको काम हामी गरेको, अनि उता स्टिल अरेक्सन चाहिँ अर्कै ग्रिलवालाले।
अँ ए भनेपछि मेयर साम्पाङले काम गरेर देख्नु भएको छ तपाईँ चाहिँ?
हजुर राम्रो विकास गर्नुभएछ धरानमा, जे होस्।
देख्नुभएको छ किन राम्रो छ नि त्यो मान्छे
धरान मेयर साम्पाङ जस्तो अरू अरू पनि हुनुपर्छ भन्नुहुन्छ कि भन्नु न?
छैन हो।
अरू हुनुपर्ने,
त्यो एउटा छ त्यो बालेन मात्रै छ, बालेन शाह।
अर्को को छ? अर्को बालेन शाह छ।
अरू पनि हुनुपर्ने खास गरी त।
हजुर तर अरू छैन, छैन त्यस्तो।
अँ अरू कोही छैन। बालेन शाह र हर्क साम्पाङले चाहिँ देश बनाउँछ।
ए देश बनाउँछ मान्छे त्यहाँ चाहिँ त्यस्तो हुनु पर्यो।
हजुर
काम गर्ने खालको हुनु पर्यो, भ्रष्टाचार नगर्ने, फटाइ नगर्ने, अरूलाई नढाँट्ने, हो कि होइन?
हजुर ए नगर्ने हो, नगर्ने नघाट्ने। हजुर
त्यस्तो खालको मान्छेले चाहिँ देश बन्छ, नत्र अरूले चाहिँ देश खाइदिन्छ होइन त।
देश बन्छ, खाइदिन्छ, यो सबै खाइदिन्छ।
त्यसले गर्दाखेरि तपाईँहरूले पनि भनेपछि हर्क साम्पाङलाई भेट्नु देख्नु त भएको छ नि
यता धेरैपल्ट आउनुभएछ सर।
ए कतिपल्ट यहाँ आउँदाखेरि
नजिकैबाट?
हजुर अस्ति पनि मुनिको ढलानमा चाहिँ आएको थियो।
अनि बोल्नु हो कि बोल्नु भएन?
हामी चाहिँ बोलेको छैन, कुरो गरेको छैन उहाँसँग।
ए हो, बोल्ने मौका नै परेको छैन होला।
हजुर छैन,
कामसाम बिगाएर भयो भने चाहिँ फेरि बोल्नुपर्छ फेरि।
त्यो बेलामा पर्छ।
काम बिग्रेपछि त अब बोल्नु पऱ्यो, परिहाल्छ।
कामै बिग्रेछ भने किन बोलिराख्नु होइन, आफ्नो काम गरिरहेछ, ड्युटी गरिरहेछ होइन,
त्यही त। ड्युटी गरी आएछ के।
हाम्रो अब कम्पनीको मेनहरू हुन्छ, उहाँसँग कुरो गर्न।
उहाँसँग बोल्नुहुन्छ होइन।
अब हामीहरू हजुर।
हजुर
ठिकै छ, केही छैन। आज तपाईँसँग कुराकानी गर्दाखेरि मलाई रमाइलो लाग्यो होइन, तपाईँले पनि आफ्नो मनको कुरा बताइदिनु भयो। र फेरि दर्शक महानुभावहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि हामीले गरेको जति पनि कुराहरू छ अनुभवको आधारमा मात्रै बोलेको हो, तथ्यपरक रूपमा हामी गएको छैनौँ।
हजुर
तर पनि उहाँहरू हुनुहुन्छ धेरै अनुभवी, नक्सा हेरेर, डिजाइन हेरेर, रिबार कतिमा बस्नुपर्ने, कति साइजको रिबार चाहिनुपर्ने होइन, चाहिँ तपाईँको यो फर्मवर्क कतिमा बस्नुपर्ने, इन कतिको हुनुपर्छ होइन, बाहिर कसरी चाहिँ यो फर्मवर्कको चाहिँ ब्रेसिङहरू कसरी दिनुपर्छ, फिनिसिङ कसरी ल्याउनुपर्छ भन्ने बारेमा सबै उहाँहरूले काम गर्नुभएकोले गर्दाखेरि उहाँहरू धेरै अनुभवी भएकोले गर्दाखेरि उहाँसँग कुराकानी गरेको छु।
हजुर
र बिचबिचमा केही कुराकानीहरू पनि भएका छन्, ओभर ओभर पनि भएका होलान्, जुन चाहिँ अब सन्दर्भभन्दा बाहिरको कुरा पनि भएका होलान्, ती कुरालाई चाहिँ सामान्य नै ठानिदिनु होला भन्न चाहन्छु। र यो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै यहाँहरूको दिन शुभ रहोस्, बिदा हुन चाहन्छु। हस्त नमस्कार।